नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ मेरो यस भिडियोमा। आज मैले यहाँहरू समक्ष एक विशेष रिपोर्ट लिएर आएको छु। यति बेला चुनावको माहौल ताति नै रहँदा राप्रपाद्वारा विशेष कार्यक्रम काठमाडौँमा भएको थियो, जसमा विभिन्न नेताहरूले विभिन्न प्रतिक्रियाहरू जनाएका छन्। त्यस्तै राप्रपाका एक नेता रवीन्द्र मिश्रले देशहितका लागि दलभन्दा माथि राष्ट्र हुनुपर्छ भन्ने कुराहरू स्पष्टसँगले बताउनु भएको छ। देशका सुरक्षाकर्मीहरू दलीय चपेटामा पर्दै गएको र दलहरूले सुरक्षाकर्मीहरूलाई आफू अनुकूल प्रयोग गर्दै गरेको कुरा पनि उहाँले स्पष्ट राखिसक्नु भएको छ। यस कारणले दलभन्दा माथि सुरक्षाकर्मी र देश हुनुपर्छ भन्ने उहाँको विचार छ। कृपया सुनौ उहाँको विचार। र
म तपाईहरुलाई भन्छु, सबैभन्दा पहिला अब चुनावको परिणाम आयो र अहिले तपाईहरुले जुन पार्टीहरूलाई पाखा लगाउनु खोज्नु भएको छ, यो नसम्झिनुहोस् कि ती पार्टीहरू पूर्ण रूपमा पाखा लाग्छन् भनेर नसम्झिनुहोस्। त्यसरी सम्झिनु भएको छ भने त्यो भ्रम हो। उनीहरूको भोट घट्ला, अरूहरू कतिपयको बढ्ला, तर उनीहरू अझै पनि शक्तिको केन्द्रमा रहनेछन् र उनीहरूले सबैभन्दा पहिला नेपाली सेनालाई प्रहरीकरण गर्नेछन्। त्यो प्रहरीकरण गर्ने भनेको के हो म तपाईहरुलाई व्याख्या गर्छु अलिकति। त्यो के हो भने आजसम्म नेपालमा उनीहरूले प्रहरीलाई, कर्मचारी तन्त्रलाई, संवैधानिक निकायहरूलाई, विश्वविद्यालयलाई, स्कुललाई, हुँदाहुँदा डाक्टरलाई, इन्जिनियरलाई, वकिललाई, स्थानीय तहको खानेपानी समितिलाई, मन्दिर सुधार समितिलाई, टोल सुधार समितिलाई, सबैलाई उनीहरूले दलीयकरण गरिसके। र त्यो दलीयकरण गर्न सकेको एउटै संस्था थियो, त्यो चाहिँ नेपाली सेना थियो। अब उनीहरूले यो जेनजी आन्दोलनपछि के बुझे भने नेपाली सेनालाई पनि प्रहरीकरण गर्न सकिएन भने भोलि सङ्कटमा पर्दा हाम्रो लागि कोही हुँदैन भन्ने उनीहरूको सोचाइ छ। यद्यपि नेपाली सेनाले नै उनीहरूको जिन्दगी बचाइदिनु पर्यो। अब त्यसपछि उनीहरूले नेपाली सेनाले प्रहरीकरण विधिपूर्वक गर्छन्, सिधै हस्तक्षेप गरेर होइन। जसरी प्रहरीलाई बिस्तारा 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 दलीयकरण गरे, पार्टीकरण गरे, नेताकरण गरे, त्यसै गरी नेपाली सेनालाई गर्छन्। र नेपाली सेना पनि यो देशमा प्रहरीकरण भयो भने हेर्नुहोस्, यो देशको अस्तित्व नै सङ्कटमा पर्छ। यो देश अफ्रिकाको कुनै मुलुक जस्तो द्वन्द्वरत क्षेत्रमा परिणत हुन सक्छ। त्यो स्थितिमा जेनजी भाइबहिनीको भविष्य के हुन्छ यो देशमा?
हस्त दर्शकबिन, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जरुर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोस्। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यहाँहरू समक्ष छुटिन्छु। हस्त, धन्यवाद, शुभरात्रि।